नमस्ते, आज हामी हैजाबाट जोगिने 5 उपायको बारेमा कुरा गर्नेछौँ। तपाईहरुलाई थाहै होला, अहिले काठमाडौँमा केही हैजाका बिरामीहरू देखिन थालेका छन् र यो प्रायःजसो बर्खा सिजनमा काठमाडौँमा जहिले पनि हैजाका बिरामीहरूको सङ्ख्या बढ्ने गर्दछ। र यो सुरुमा यो 5वटा जोगिने कुराहरूमा जानुभन्दा अगाडि अलिकति यो हैजाको बारेमा केही भन्न चाहन्छु। हैजा अथवा त्यसलाई इङ्ग्लिसमा चाहिँ कोलेरा भनिन्छ। यो चाहिँ एउटा कीटाणुबाट हुने रोग हो र यो कीटाणु चाहिँ प्रायःजसो फोहोर पानीमा हुन्छ, जुन भनेको हामीले अब दिशा जुन हुन्छ, दिशा चाहिँ यदि खानेपानीमा मिस्न गयो भने चाहिँ त्यो सङ्क्रमित पानी खाँदाखेरिमा चाहिँ मान्छेलाई हैजा लाग्ने गर्दछ। र बर्खा मासमा यो बढी देखिनुको कारण के हो भन्दाखेरि अब बर्खामा चाहिँ यो भेलहरू आउने र त्यो दिशाहरू चाहिँ गएर खानेपानीको मुहानहरूसित मिक्स हुने भएको कारणले गर्दाखेरि बर्खामा चाहिँ यसको अलिकति बढी बिरामीहरू देखिने गर्दछन्। र यो जुन आजको स्लाइड छ यो चाहिँ सबै सिडिसीको एउटा डकुमेन्टबाट लिएको हो। यदि डिटेलमा पढ्न चाहनुहुन्छ भने यही लिङ्कमा गएर हेर्न सकिन्छ, सिधै यो क्युआर स्क्यान गरेर पनि त्यहाँ जान सकिन्छ। अब 5वटा कुराहरू सुरु गरौँ है त। र 1 नम्बर कुरा भनेको चाहिँ सफा पानीको प्रयोग गर्नुपर्ने हुन्छ। अब खानाको लागि होस् या ब्रस गर्नको लागि होस् अथवा चाहिँ नुहाउनको लागि होस् अथवा खाना तयार गर्नको लागि होस् अथवा फलफुल तरकारी पखाल्नको लागि होस्, जुनसुकै प्रयोजनको लागि पनि सफा पानीको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अब सिधै बर्खा मासमा चाहिँ यसरी खोलाबाट सिधै ल्याएर पानी खानु भएन, किनभने त्यो गर्दाखेरिमा लाग्न सक्ने रोग लाग्न सक्ने सम्भावना बढी हुने भयो। र अब सफा पानी भन्नाले चाहिँ अब त्यसलाई कसरी सफा बनाउने त? सफा भन्नाले अब हेर्दाखेरि मात्रै सफा भएर हुँदैन, त्यसमा कीटाणु नहुने बनाउनु पर्ने हुन्छ हामीले पानीलाई। त्यो गर्नको लागि सबैभन्दा सजिलो उपाय भनेको एउटा पानी उमालेर खाने। दोस्रो भनेको चाहिँ अब बजारमा धेरै प्रकारका क्लोरिनको झोलहरू पाइन्छ, जुन प्रयोग गरेर पनि पानीलाई कीटाणुमुक्त बनाउन सकिन्छ। अर्को भनेको चाहिँ फिल्टरको प्रयोग हो। फिल्टर पनि अब सबै फिल्टरले चाहिँ पानीलाई एकदमै सफा बनाउँछ अथवा कीटाणु बिनाको बनाउँछ भन्ने हुँदैन। त्यही भएर फिल्टरको क्वालिटी अनुसार हुन्छ। यता राम्रो क्वालिटीको फिल्टर प्रयोग गरेर पनि पानीलाई सफा बनाउन सकिन्छ। र अर्को भनेको चाहिँ घरमा प्रयोग हुने ब्लिचलाई प्रयोग गरेर पनि बनाउन सकिन्छ। यो अलिकति गाह्रो हुन्छ, तर अब अरू कुनै उपाय पनि छैन भने ब्लिचको प्रयोग पनि गर्न सकिन्छ। दोस्रो कुरा भनेको हात धुन एकदमै आवश्यक छ। अब हात कहिले धुने त भन्ने कुरा आउँछ। हात चाहिँ अब एउटा भनेको चाहिँ खाना बनाउनु अगाडि अथवा चाहिँ खाना बनाइरहँदाखेरिमा चाहिँ हात धुनुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब टोयलेट प्रयोग गरिसकेपछि हात धुन कहिले पनि बिर्सिनु भएन। त्यसै गरी अर्को भनेको चाहिँ बच्चाहरूलाई खाना खुवाउनु अगाडि पनि हात धुनुपर्ने हुन्छ, किन भन्दाखेरि बच्चाहरूको रोगसित लड्ने क्षमता अलिकति कम हुन सक्छ। त्यसले गर्दाखेरिमा उनीहरूलाई थोरै सङ्ख्यामा कीटाणु भए पनि त्यसले डायरिया लाग्न सक्छ। त्यही भएर बच्चालाई खुवाउनुभन्दा अगाडि जहिले पनि हात धुनुपर्ने हुन्छ। त्यसै गरी बच्चाको दिशा सफा गरिसकेपछि अथवा डायपर सफा गरिदिइसकेपछि पनि हात धुन चाहिँ बिर्सिनु हुँदैन। र अर्को भनेको चाहिँ यदि अब कोही डायरिया भइरहेको बिरामीको सम्पर्कमा आइयो, हात मिलाइयो ओरियो भने पनि त्यसपछि चाहिँ हात धुन चाहिँ बिर्सिनु हुँदैन। र हात धुनको लागि सबभन्दा सहज उपाय भनेको चाहिँ साबुनको प्रयोग गर्न सकिन्छ। र अब कहिलेकाहीँ अब बाहिर भएको बेलामा, जस्तो अब बजारतिर भएको बेलामा अब हात धुन सम्भव नहुन सक्छ। त्यसको लागि चाहिँ हात जहिले पनि आफूसित एउटा सेनिटाइजर बोकेर हिँड्नुपर्ने हुन्छ। कम्तीमा पनि 60-70% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्दाखेरिमा चाहिँ राम्रो हुन्छ। 3 नम्बर भनेको दिशा गर्नको लागि, दिशा पिसाबको लागि टोइलेट प्रयोग गर्नुपर्ने हुन्छ। खुला क्षेत्रमा दिशा गर्नु भएन, किनभने खुला क्षेत्रमा दिशा गरियो भने त्यो दिशा गएर पानीको मुहानसँग मिसियो भने त्यसले भोलि गएर आफूलाई मात्र होइन पुरै सोसाइटीलाई नै असर गर्न सक्दछ। त्यही भएर दिशा पिसाब टोइलेटभित्रै गर्नुपर्ने हुन्छ र दिशा गरिसकेपछि हात धुन चाहिँ कहिले पनि बिर्सिनु भएन। त्यसै अर्को भनेको खाना बनाउँदाखेरिमा अथवा खाना खाँदाखेरिमा चाहिँ केही कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले किनेर ल्याएको खानाहरू, अब जस्तै साग लिएर आयो भने अब त्यो सागलाई व्यापारीले लिएर आउने बेलामा कस्तो पानीमा सफा गरेको हुन्छ हामीलाई थाहा हुँदैन। त्यही भएर यदि खानालाई अब हामीले राम्ररी पकाएर खाएनौँ भने चाहिँ त्यो कीटाणुले गर्दाखेरि हामीलाई डायरिया लाग्न सक्छ, कोलेरा लाग्न सक्छ। त्यही भएर खाना एकदम राम्ररी पकाएर खानुपर्ने हुन्छ। पकाइसकेपछि त्यसलाई छोपेर राख्नुपर्ने हुन्छ र सकेसम्म बासी बासी बनाएर राख्नु भएन, फ्रिजमा राख्न सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ काँचो खानेकुरा खाँदाखेरि अलिक विशेष ध्यान पुर्याउनु पर्यो। जस्तै अब गाजर, मुला, काँक्रो खाँदाखेरिमा बाहिरको तासेर मात्रै खानु पर्यो। यदि अब तास्न सम्भव छैन भने अब यो हैजा फैलिरहेको बेलामा सकेसम्म काँचो फलफुल तरकारी नखाएकै राम्रो हुन्छ।
त्यसपछि 5 नम्बर भनेको सरसफाइमा ध्यान दिने हो। 1 नम्बर भनेको अब खाना बनाउने ठाउँहरू सफा हुनु पर्यो। त्यसै गरी अब अर्को भनेको चाहिँ हाम्रो पानीको मुहानहरूलाई सफा हुनु पर्यो। त्यहाँ वरिपरि फोहोर छ भने सबै मिलेर सफा गर्नुपर्छ। त्यो कुराले पनि हैजा फैलिनलाई चाहिँ रोक्न सक्दछ। त त्यसै गरी अब पानीको मुहान नजिकै चाहिँ कपडा धुने अथवा चाहिँ दिसा धुने, बच्चाको डाइपरहरू धुने यस्तो खालको कुराहरू चाहिँ गर्नु भएन। त्यसै गरी आफ्नो किचनको सर्फेसहरू, आफ्नो घरको सर्फेसहरूलाई चाहिँ अब डिसइन्फेक्टेन्टको सोलुसनहरू युज गरेर सफा गर्नुपर्ने हुन्छ ताकि त्यहाँ कुनै कीटाणु नरहोस्। र यसरी सरसफाइ गरियो भने चाहिँ कोलेराबाट बच्न सकिन्छ। त्यसैले यसरी 5वटा कुराहरू गर्न सकियो भने कोलेरा अथवा हैजालाई चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ र यसको जोखिमबाट बच्न सकिन्छ। र यो आजको प्रेजेन्टेसनमा युज भएको सबै स्लाइडहरू चाहिँ यो Center for Disease Control and Preventionबाट लिएको हो। यदि अब डिटेलमा गएर हेर्न चाहनुहुन्छ भने यो लिङ्कबाट जान सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो, यसले केही सन्देश दियो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हाम्रो च्यानल भर्खरै ग्रो हुँदैछ, भर्खर सुरु गरेका छौँ। यसमा अब तपाईँहरूको साथ सपोर्टको एकदम ठुलो आवश्यकता छ। त्यसैले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सबैजनालाई सेयर गरिदिनु र अब कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा मेन्सन गरिदिनु होला। Thank you so much.